आज हामी बोट यात्रामा जान लागेका छौँ। उहाँ हाम्रो साथी ग्रेसदेखि आउनु भएको छ। उहाँहरूको साथमा यहाँ क्यानलको नजिकैको बोटमा आज यात्रा गर्ने हो। यहाँ सबै हामी रेडी हुँदैछौँ। दुई बहिनी भर्खर निस्किनु भयो। अलि ढिलो ढिलो यहाँ हामीले पर्ख्यौँ 10 मिनट जस्तो।
त्यसको चाहिँ ढोका यता रहेछ नि त।
यही क्यानलको यात्रा गर्नुपर्नेछ हामी।
एउटा चाहिँ ठुलो पात्र पनि हुन्छ।
चराहरू हाँसहरू त्यसरी निस्किन्छ नि, तिनीहरूको नक्कली राख्दैन रहेछ, डरले निस्किँदैन होला। हाम फालेको देख्नु नपरोस् है फोटो लिँदाखेरि।
हामी अब बोट स्टेसनमा आइपुग्न लाग्यौँ। यहाँ पार्किङ गरिराखेको बोटहरू छ वरिपरि। यहाँ
यो चाहिँ आफ्नो प्राइभेटहरू के
साथीहरू आउनुहुँदैछ।
यिनीहरूले खालि यसो नि गर्छ कि
यसरी हगाएर होइन।
टिप्दैन।
हामी छिटो मान्छे।
सुताइमा अनि आएको छैन उनीहरू अझै।
You can have a go. I mean, next time, if you're confident enough to stay in it, I let you
I hope it stays dry for you. Do you want any covers off on the boat?
Right, you just pay the rest then, and then.
होइन, ऊ ड्राइभर लिइसक्यो।
ए दियो? ए अन्त मागेको आएन पारा।
होइन, तर अब पहिले चाहिँ कहाँ अब यस्तो सानो ठुलो भएर झन्डा भएर।
ए ड्राइभर भयो भने त ठिकै हो।
ड्राइभर दिएको छ। ड्राइभरको हामीले एक्स्ट्रा पे गरेको छौँ।
नन ड्राइभरहरूलाई
ड्राइभरको साथी आउनुहोस्, बस्नु बस्नु।
होइन, हिँड्ने बेला भएको छैन नि हाम्रो।
ड्राइभर आउँछ।
80 पाउन्ड रहेछ, अनि 20 पाउन्ड कहिले तिर्यो भन्छ।
सर, एउटा फोटो।
यो आजको यात्राको लागि हाम्रो यो म्याप अनुसार रुट अनुसार हामी जाँदैछौँ।
रुट अहिले हामी यहाँ छौँ। हामी यो ब्रिज नम्बर 20मा छौँ।
आज 4, 5, 6 घन्टाको यात्रा हुनेछ हाम्रो यो बोटमा।
अनि यहाँदेखि सिँढी गएर यहाँ पुगेर फर्किने प्लान छ। यहाँदेखि चाहिँ फर्किने प्लान छ।
रमाइलो हुनेछ।
यहाँनिर
यसो उहाँ हाम्रो
पर्खाइमा छौँ हामी।
यात्रु बहिनी
म त्यहाँ आउँछु नि, आफूले बाटो झोकिन्छ है माथि तर यो माथिको रोड।
हाम्रो पाइलट ड्राइभर देखाउनु भयो त।
उहाँ
हाम्रो ड्राइभर
ड्राइभर हुनुहुन्छ आजको बोटको लागि।
ऊ दुईजना ए उनीहरू उता जस्ट अपोजिट गएछ यसरी।
The only thing with them is, like I said, is the toilet you have to watch. Yeah, when you flush it, make sure the lever comes back.
नमस्कार।
भिडियो बनाउने भने
ल, पर्खिरहेको।
नमस्ते।
म यहाँनिर ड्राइभर पर्खिरहेको, thank you.
अब यहाँ भेला भइसक्यौँ हामी। यहाँ जानेलाई तयारी छ है हामी।
नगरौँ, पैसा तिरेको नाश हुन्छ क्या।
हाम्रो यात्रा सुरु भयो। हाम्रो बोट अब चल्न थाल्यो।
किन
साथी ड्राइभर छ, त्यतै गर्दा हुन्छ।
होइन, डिनर चाहिँ यहाँ चाहिँ किन खानु?
उता पकाउनु सबै रेडी गरेर।
ए, हामी दुईजना चाहिँ उत्रिन्छौँ त्यसो।
तपाईँहरू पार्टी जानु चाहिँ उत्रिनु न।
हामी चाहिँ भनेर लानु आँटेको हाम्रोलाई न बिहा खानु जानु, केही पनि हुँदैन।
हामी पनि जाने बिहा खानु।
के हुन्छ त अनि?
अहिले
यो टोपी लाएर बिहे खानु जानु।
बिन बुलाए मेहमान।
के हुन्छ त अनि? हाम्रो आफन्तै त हो।
हिन्दीमा भन्छ नि।
हाम्रो पाहुना घाँटी चिसो हुने रहेछ।
ए, हावाले अलिक चिसो हुन्छ।
अन्त चिसो भयो क्या घाँटी।
अगाडि यो चाहिँ बन्द गर्दा।
अगाडिको चाहिँ झारिदिउँ न।
के छ?
होइन, बाटो
होइन, हेर्नु परेन, ठिकै छ यतिको त।
दाइलाई जाडो भयो होला नि त।
मलाई त छैन। होइन, अहिले पर्दैन।
यसरी पलेटी बस्नु पाइँदो रहेछ के को?
मलाई त शीतल भयो, जाडो भएछ। खुट्टा पनि लिएर खिचिदिनु न, कसको राम्रो।
12 जना।
कसको रहेछ भने चरा हाल्यो भने हाल्ने त
आयो तिनीहरू खानु ल अनि।
हामी त
बिस्तारै जाँदो रहेछ, बिस्तारै जाँदो रहेछ।
भनै हुँदो रहेछ त है क्यारन आउनु।
झन्डै हातमा हाल्नु।
ए, उनीहरू ड्राइभर दियो भने चाहिँ उठेन।
किन नआएको क्यारन? कस्तो रमाइलो।
पर्छ।
ए, उसले अस्ति भनेको थियो, म त्यो क्यानल चाहिँ जाँदिनँ ल म भनेको। उसलाई मन पर्दैन अरे यो क्यानल।
यहाँनिर बसेर
एउटा लन्डन जानुलाई रेडी भइरहेछ। छोराहरूले
यहाँ चाहिँ 10 जना मात्रै जम्मा पाउने?
12 जना, 12 जना।
ए है।
तर 12 जना भन्दा अलिक खचाखच हुँदो रहेछ।
होइन, चारजना अब उठ्दा भइहाल्छ।
चारजना।
ठिक्क, अरू कप फ्यामिली भए त ठिक्क हुन्छ।
त उसको पारै मिल्दैन।
10 जना मात्रै भनेर हामी त अनि दिदीको साथी थियो क्यारन नजाने भनेर भनेको।
ल, रेडी ल।
नबोल्नु पाइन्छ।
मैले जाउँ भनेको, अस्ति नै जाउँ है भनेको।
यतै आउँछ भनेको त हामी घरै उठ्छौँ। हाम्रो स्टेसन त्यहाँनिर है।
जता पनि त्यता चढ्नु मिल्छ त?
मिल्छ नि अनि।
स्टेसन हुँदो रहेछ नि त त्यो।
त्यहाँ बाँड्ने हुन्छ नि, रोकिहाल्छ।
हो, अनि अब मेरो चुम्लुङ जानुलाई मैले साडी लुगा सबै रेडी गरिसकेको र मैले लुगा छाडेर।
सिंहपोखरा।
चुम्लुङ चाहिँ किन जानु पर्यो?
यहाँ देखिँदो रहेछ यहाँ। अरू चाहिँ त्यति धेरै होइन, सिंहपोखरा पनि के बच्चाहरू।
हुन्छ नि। हाँसहरू।
त्यो बाहिर मान्छे हिँड्नु भने मान्छे छिटो हिँड्छ। पोहोर त नाचेर पर हामीजना त नाचेर नाचेर है, साउन्ड बक्स बजाएर।
नाच्यो नि त भाउजू, नाच्नुहोस् ल।
नाचेर अनि खाएर कम्ती रमाइलो गरेको। एकछिन रोक्नु लाएर खोलेर।
यहाँ पनि प्लटिङ रहेछ नि त नि। हजुर। यहाँ प्लटिङ ल्यायो अनि यहाँ फिसिङ गऱ्यो।
यो चाहिँ गोराहरूको छैन, नराम्रो छ बारी पनि, नेपालीहरूकै राम्रो हुन्छ है बारी।
ए, ठुलै हुँदो रहेछ म यस्तोमा कसरी चढाउनु?
गर्छ नि त, घुमाउनु चाहिँ अप्ठ्यारो हुन्छ क्या अब त। चिसो हावा दियो नि, चिसो अलिक घाम लागेर तातो हावा चलेर।
लगाइदिनु त तपाईँको छैन त्यहाँनिर।
फेरि हेर्नुपर्छ।
सबै कालो।
सबै कुरा चाहिन्छ।
भइहाल्यो त्यसो होइन।
दबाको दिन त हो त्यो।
ल।
पावर ब्याङ्क गएको छैन होला, फर्किँदा चाहिँ फेरि
यहाँ पो राम्रो देख्दो रहेछ सिन त उभिएर।
यो धेरै भएन मान्छे।
के भएन। This is Mr. Dean. He's a lovely driver. Whole day for us.
यहाँ पो मजा हुँदो रहेछ।
खुल्लामा म त हङकङमा त्यो बोट चढेको याद आयो।
तातो पनि हुँदो रहेछ।
हँ?
यतापट्टि मान्छे आउनु पऱ्यो उता।
बाहिर छ, बाहिर बाहिर चाहिँ राम्रो हुँदो रहेछ खुल्लामा।
यो त चलाउँदैन होला, यो त बस्नेलाई मात्र होला।
इन्जोय गर्नुपर्छ क्या, किन लाइट
चिया दाइ, कफी। चिया।
कफी बनाउनु, कफी।
यस्तो पनि छ हौ।
बोटमा यात्रा गर्दा भेटिएका यहाँ मजा मजाको प्राकृतिक सिनहरू
वर्ल्ड कप रहेछ स्प्रिङवुडले।
यस्ता छन्। फुलहरू फुलेको छ, हरियाली।
रुख कति कस्तो राम्रो, हाँगाहरू कति मोटो मोटो माथिसम्म।
जताततै देखिन्छ।
माथिसम्म क्या हाँगाहरू कस्तो बाक्लो कि।
यहाँ चिया चमेनाहरू अब चल्दैछ।
माथिसम्म क्या हाँगाहरू कति बलियो क्या, ठुल्ठुलो क्या, मोटो मोटो।
रमाइलोसित। कस्तो छ बोटको यात्रा तपाईँहरूलाई?
मलाई त अच्छा लाग्यो।
अझै कफीले एकदम मिठो भयो।
ल इन्जोय गरौँ।
चिसो हावामा कफी
मौसम पनि राम्रो छ, घाम लागिराखेको छ लाइटली, अलिअलि जाडो, जाडोमा कफीको चुस्कीहरू भइराखेको छ।
बल्ल ओपन एरिया यो।
म त ममता गाउँलाई यसरी केही किन्दिनँ, त्यही मात्रै
यहाँ रोक्ने ठाउँ आयो।
ए, यो त घरै पो रहेछ त्यहाँ त गमला।
सुत्दो रहेछ नि त।
उनीहरूको त घरै हो। यहाँ बोट रोक्ने, यहाँ बोट रोक्ने स्टेसन हो यो। यही हो एउटा चाहिँ।
पहाड हो घुम्ने।
एउटा चाहिँ यो हो। बोटिङ गर्ने, हायर गर्ने क्या, एउटा चाहिँ यो हो क्या।
ए,
टुप्पैमा छासेर ए नि हजुर, टुप्पैमा छासेर
अरू रेडी छ।
हजुर, एकचोटि आउँछ नि लाई लाई अले पैसा, एकचोटि आउँछ नि लाई लाई अले पैसा, के गर्नु साँचेर ए नि हजुर, के गर्नु साँचेर ए नि हजुर।
खोल्नु पर्यो अरे।
त्यो बन्द बन्द हो, कहाँ घरि खेल्ने घरि गर्ने।
धाराको लाई पानी खाँदा नि, पिरतीले धाराको लाई पानी खाँदा नि, मेटिन्न तिर्सना ए नि हजुर, मेटिन्न तिर्सना ए नि लाइसकेपछि नि लाई सकिन्न होला, लाइसकेपछि नि लाई सकिन्न होला, मायालाई बिर्सन ए नि हजुर, मायालाई बिर्सन ए नि हजुर, मायालाई बिर्सन ए नि हजुर, मायालाई बिर्सन ए नि हजुर। घामै छायाले पोल्छ नि लाई मायाले, यो छाती पोल्छ नि लाई मायाले।
हेभी त यता जानुभएको त यस्तो कुल्टे पऱ्यो। दाइले हेभी रहेछ।
जोबाना ढल्केर जोबाना, ढल्केर जोबाना, ढल्केर जोबाना।
अबि 5-6 घन्टामा त सेकिन्छ नि। एकछिन भए पो।
रहेछ यहाँ रोक्ने जाडो
ए, बहिनीलाई दिनु। बहिनीहरूलाई।
दुइटा रहेछ।
कति गएको
उषा किरण अधिकारी र
मैले त्यही उसलाई के चक्लेट अनि क्रिसमस गिफ्ट भनेर पेपरबाट दिएको थिएँ कि त्यहीसँग पठाइदिएँ। त्यही 6 पाउन्ड
खाँदैछ।
यहीँ छ।
जाने नि झरझरी।
यिनीहरूको पनि लाइसेन्स प्लेट
अनि उसले रेस गर्छ
हुन्छ नि, प्राइभेटको उनीहरूको प्राइभेटको बनाउनु पऱ्यो नि।
पोहोर त गरेन, टुङ्गो पुऱ्याएर मात्रै गर।
यो त सुत्नुको लागि मात्रै बनाएको छ।
घरै होला क्या उनीहरूको।
यही किन्यो अनि यहीँ बस्यो, यहीँबाट काममा गयो।
घरै हो।
सपिङ गरेर।
हेर्नु हुँदैन, यो खानेकुराहरू सक्नुपर्छ है ल।
त्यो एक प्याकेट त तर चिप्स खोलेर त ऊ ड्राइभरलाई दिइराख्छ छोरा, ऊ पर छ। मैले एउटा प्लेट लिएँ।
त्यहीँ राखिदियो, त्यो त हिलो पो रहेछ। अडिया।
कान्छ खै म पनि एउटा
एकातिर फर्केर अराल्यो, उता फर्कायो।
ल एकछिन ल, मैले स्टार्ट गरेको है। अनि फेरि
It's time to let your ears down and sleep every day.
खाने बिर्सिन्छ है अनि
And see Cambridge from a new perspective.
अचार
होइन, यो सपुतै गीत गाएको सपुत अहिले हो नि त यो गीत होइन। अनि उता साथीहरू।
त्यही अहिले भने किन?
के अरे ऊ हुँदैन दाइ, अपलोड हुँदैन।
अब फेरि ओपन एरिया है।
दाइले त्यही भएर दिनु।
कस्तो राम्रो
माथि।
मिठो हुँदैछ।
मिठो दिनु यहाँ उता पनि चाख्नु।
तरुल जस्तो हो, तरुल जस्तो। होइन, राम्रो छ यो त, राम्रो छ यो त। यो कालेहरूले धेरै खान्छ।
कालेले खाएको ल काममा कालेले खाएको देख्दा थुप्रिलेको निक्लाइदियो तर मिठो रहेन रहेछ।
तरुल जस्तो हौ।
काले।
तरुल खाँदैन।
कालेहरूको स्नेक्स हो क्या, स्नेक्स अफ्रिकनहरूको।
है फ्राई।
बिहा गर भन्ने हो।
लाने हो भने
10 जना पुगिन्छ नि।
अनि हामी यहाँ कतिजना छ? एउटा
अहिले नौजना।
नौजना हो।
छोरी छर्ने थप्ने अनि 10 जना।
अब यहाँ कति तर कति टाढो यहाँदेखि?
1 घन्टा 15।
माथि जानु।
गाडी होइन त, अनि हामी उतैबाट उतै जाने हो नि होइन? ओके ल जाने।
आएको बेलामा गइहाल्यो नि।
त्यो पोहोर क्या एलर्जी सुरु भयो नि मलाई अनुहार घाँटी।
कस्तो मान्छे हौ?
ऊबाट त्यो मार्फाबाट कालो दाल दिएको थिएँ नि मैले, कालो बुढी क्या।
रोटी बोक्नु परेन।
रोटी बोकेको छैन।
यो घर छेउछेउ बसेको कि यिनीहरू
भागिजान्छ।
खानुलाई।
कति जान्छ भित्र?
होइन, ब्रेड ल्याउनु।
ब्रेड चाहिँ हुनुपर्छ क्या।
त्यो राम्रो हेर्नु।
को दुईजनाले पनि हेर्दैछ त्यहाँ।
फ्यामिली नै रहेछ त्यहाँ।
त्यहाँ हेर्नुहोस्, त्यो राति त मान्छे झुकिँदो रहेछ राति त। के फोटो खिचेको?
आउनु जाँदैन।
फोटो भिडियो हो? के घाँस पो आएको छ? के छ?
उता फोटो, उता फोटो।
त्यो चाहिँ अटो हो।
ए त्यहाँ रहेछ नि त हामी।
गिरिबन्ध, गिरिबन्ध।
ए,
खुट्टामाथि, खुट्टामाथि हेर्नु।
घाँस।